हजुरहरूलाई देखाउँदैछु, हेर्नुहोस् है। गुड मर्निङ सम्पूर्णमा शुभ बिहानी। म कल्पना चौलागाई। आजको दिन सबैजनाको शुभ रहोस्, मेरो पनि शुभ रहनेछ, राम्रो हुनेछ। आज मेरो व्यापार पनि राम्रो हुनेछ। हजुरहरूको आशीर्वाद मलाई रहिरहोस्, आशीर्वाद दिनुहोला। मेरो कल्पना चौलागाई युट्युब च्यानल नछुट्टै हेर्नुहोस्। अनि मैले के के गर्छु सबै हजुरहरूले देख्न र हेर्न पाइनेछ। म बिहानदेखि बेलुकासम्म कति व्यापार गर्छु त्यो पनि हजुरहरूलाई सबै देखाउने छु। भिडियो नछुट्याइकन हेरिदिनुहोस् हस्। मन पर्यो भने सब्सक्राइब, सेयर, कमेन्ट पनि गरिदिनुहोस्। अब म सुरु गर्छु। आज पनि मैले बाहिरबाटै खोल्न लागेको छु सटर। अब म सटर खोल्छु है, हेर्नुहोस्। आउनु त बुढा।
कसले हुन्छ नि?
उता पनि खोलौँ।
यो त ठिकै हो त होइन त।
अगाडि बन्द गरेपछि ठिक भइहाल्छ।
फेरि हल्लो पो भएर तपाईँहरू त।
एक्लैले सक्दैन क्या रे। यो पानी पनि दिनदिनै पानी परेर के हुन आँट्यो हो नि थाहा छैन।
अब बर्खामा बर्खामा पानी नपरेर के पर्छ त?
बर्खै लाग्यो नि।
असार लाग्न लाग्छ। जेठको पनि आज कति गते भयो? 10 गते भयो।
आज 10 गते रे? 10 गते चाहिँ केही होइन क्या, कसरी 10 गते भयो?
10 गते भन्दा चाहिँ हुने भयो भने नि।
आज त 7-8 गते भयो।
9 गते भइसक्यो आज।
सार्दा हुन्छ, खुरु खुरु गर्दा हुन्छ बुढो, भट्टाभट।
भट्टाभट गर्नु पर्यो नि त।
भट्टाभट गर्नुहोस्। यहाँतिर यति खाएर त्यो फालिदिन्छ सबै। हिलो छ। के गर्नु? खसाल्नु, म राख्छु ल।
बिहान राम्रै उठ्नुपर्छ त तपाईँ त।
अनि कति नराम्रो हुनु त। सक्यो?
सकिसक्यो।
त्यो साला भनेको त उता।
कुन छ? सकेको छैन, छिटो छिटो। जाने हो, मुठा दियो। छिटो छिटो बाइक।
आन्टी।
हजुर।
सुनपापडी कति हो?
यो 10 रुपियाँ।
उयोवाला?
त्यो 5 रुपियाँ।
दिनु न चारवटा।
चारवटा? पैसा यहाँ देऊ अनि निकालेर लैजाऊ त बाबु, म यहाँ सामान मिलाउनु लागेको छु। धन्यवाद। प्लास्टिक चाहिन्छ त?
चाहिँदैन, हातैमा हुन्छ।
ल ल ल ल हुन्छ।
यी चारवटा।
ए थाल लिएर आउनु भनेर बिर्सेछु। धुनु। के दिनु दिदी? बिस्कुट? टप छ 60 रुपियाँ जाने। कति एक पोका हो? हस्, लिनुहोस् त। धन्यवाद। हस्। के दिनु? चाउचाउ दुईवटा हो? लिनु त।
ल धन्यवाद।
दिदी, मलाई जम्बु दिनु न बिउ।
हजुर नानी। ए जम्बु दिउ? ल। अरू के? ए हस्, लाउनु त।
ल धन्यवाद।
त्यो गरेको थाहा बेटा।
त्यहाँ नछिलाउने के त्यो अहिले त्यो
किन?
उयो
ठिक्क हुन्छ नि त।
त्यो झिक्नु पर्ला भनेर। ल चाचा छोटो त्यो छ।
विदेशी बनाएको।
त्यसमा के राख्नु? के दिनु दिदी? बिस्कुट? टप छ 60 रुपियाँ जाने। कति एक पोका हो? हस्, लिनुहोस् त। धन्यवाद। हस्।
आउँदैछ।
धेरै दिन बाँकी छ क्या, त्यत्रो दिन त हुँदैन, यति त बाँकी छ अब। तपाईँलाई के भन्नुभएको? ए बिउ कोक कि बिउ? कोक जम्बु हो?
लिनु त 104, अच्छा 240। लिनु त 10 रुपियाँ फिर्ता। के हो नानी? ए छ, यो हो चिजबल। अँ, यो मिठो हुन्छ अरूभन्दा। 50 रुपियाँ। ए ल ल।
ए बुढी, व्यापार गरिरहेको छौ?
अँ।
चिया पकाउनु पर्ने पसलमा।
तपाईँले चाहिँ पकाइ हुँदैन?
म चाहिँ पसलमा एकछिन बसौँ कि भनेर तिमीलाई साथी गरिदिउँ भनेको। आमामा,
मैले पकाउने चिया तपाईँले पकाए पनि त हुन्छ नि, मैले पकाउनु पर्छ?
तिमीले पकाएको मिठो हुन्छ नि त, त्यो भनेर नि त।
ल ल बस्नु नि त लु।
फिर्ता गर्नु पैसा त्यहीँ राखेको सबै। ए त्यहीँ रहेछ।
यहीँ छ पैसा।
बुढीले त बिहान त सबै सामान यताउति गरेर कति व्यापार पो गरेछ त आज त। आज म बस्नु पनि थियो बिहानदेखि, धेरै व्यापार हुने रहेछ। कति धेरै पैसा बनाएछ भाइ। अब अरू मान्छेहरू आयो भने म पनि व्यापार गर्छु। अब यो फाइदा चाहिँ गरिहाल्नु पऱ्यो कि अहिले पस्यो भने व्यापार हुन्छ हुँदैन। यसबाट यहाँ 60 रुपियाँ चाहिँ गोजीमा हालिहाल्नु पर्यो। त्यो कहाँ छ थाहा छैन। के नानी? ए रेड बुल यो छवटै हो, झोलामा हालिदिन्छु है। ए नानी छवटै लानुभयो, हामीले त अलिक सस्तो दिएको छ, यो छवटाको 600 रुपियाँ। धन्यवाद। यति चाहिँ सर्लक्कै यहाँ राख्छु बुढीको ठाउँमा चाहिँ। बुढी चिया पाकेन?
पाक्यो पाक्यो, त्यहीँ बस्नु बस्नु, अब म ल्याइदिन्छु।
ल ल ल।
आज किन हतार हतार गर्नुभएको छ तपाईँले?
अनि हतार हतार गर्नु पऱ्यो नि त, यस बेला भइसक्यो। अनि पठाउ खोल्नु पऱ्यो, इन्डियाबाट खोल्नु पऱ्यो, घन्टी टिर टिर बज्यो भनेदेखि त निस्किनु पऱ्यो नि त काम। तिमीलाई पो सजिलो छ, भात पकायो खायो, त्यहाँबाट पसलमा ट्याक्क बस्यो, व्यापार गऱ्यो, यसो केही खानु मन लाग्यो भने खायो।
आमामा, छोरी मान्छेले गरेको काम त सबै थोक सजिलो त हुन्छ नि। छोरी मान्छेले गरेको काम त भन्ने हो भने त्यो उसमा गाडीमा हिँड्यो भने एक लगानी काम हो, के हेर्नु परेन उताउति।
हाम्रो जस्तो
अनि त्यही छोरी मान्छेले चाहिँ त्यही घरमै बस्यो खाएको देख्नु त हो नि।
खाएको देखायो भने होइन नि, सजिलो हुन्छ नि त। पकायो खायो, अनि त्यहाँबाट पसलमा बस्यो, व्यापार गर्यो।
तपाईँको त झन् गाडीमा बस्यो अनि टिप आए गऱ्यो, नभए बस्यो, अरू काम कुचो लाउनु परेन, के गर्नु परेन।
भाँडा माझ्नु परेन, भात पकाउनु परेन, चिया पकाउनु परेन।
ए कुरो त राम्रै गर्दो रहेछ त।
लु तातो छ।
अनि गाडीमा बसेर कुचो लाएर बस्नु अचम्म।
अहिले कति काम हुन्छ यहाँ हाम्रो
ओहो, तातो पनि आगो नै बना जस्तो गरी पका जस्तो गरेर ल्याएछ त।
भाइ। चिया यहाँ छ है। घरमा जस्तो काम हुने कहीँ होइन। अनि बस्यो काम सजिलो, व्यापार गर्नु कस्तो सजिलो। अनि अहिले केटा मान्छेले चाहिँ काम त्यो काम गर्नु परेको भयो भने अनि आमामामा काम गर्नु परेछ, काम दुःख भन्थ्यो होला। भ्याउँदैन भ्याउँदैन छोरा मान्छेले घरको काम गर्ने हो भने त खाना पकाएर खानु पनि भ्याउँदैन होला। पहिला पहिला मम्मीहरूले अल्छी मान्छेले के अरे पुस महिनामा के अरे पिँडालु उसिनेर खानु, के अरे पोलेर खानु भ्याउँथ्यो अरे, त्यस्तै हुन्थ्यो होला।
भ्याउँदैन थियो अरे कि भ्याउँथ्यो अरे?
अँ अह भ्याउँथेन अरे।
अब आगो फुक्दै थियो पुसा जाडो हुन्छ सिउसिउ, अनि आगो बलेर त्यहाँ आगोको भुङ्ग्रो हुँदैन, अनि पिँडालु चाहिँ कहिले पाक्नु, अनि हतार हतार हुन्छ, अनि काँचै खाए। अनि हिजो त बर्खामा त एकैछिनमा पाक्छ त, पिँडालु पो हुँदैन त अहिले।
बर्खामा एक त्यही पिँडालु नभएर छिटो पाकिहाल्ने। बिस्कुट खानु न, आज चाहिँ नखाने बिस्कुट। यहाँ बस्नु, त्यहाँ खानु न, त्यहाँ राखेर। बुद्धि अब सिकाउनु पर्छ, कहिले आउने हो बुद्धि।
अघि नै चिया बनाएर राख्यो भनेको चिया पकाउँदा पकाउँदा हाल्दा यहाँ छुनै नसक्ने तातो न तातो भएको छ, अनि सिकाउनु पर्ने।
बिस्कुट छ त त्यहाँ अगाडि एक भङ्गरो।
निकालेर भए खाइदिन्छु, के आफ्नै पसलको हो, खानु परिहाल्यो नि।
खानु खानु खानु। अब कति बजी दुध ल्याएन त? ल
त्यो त गइसक्यो
है राखिदिइहाल्छ नि गयो भने।
दुधलाई पनि मात लाग्यो होला नि त, कति ल्याउनु भनेर।
खै ढिला भएर कता गएर बस्यो। लु झऱ्यो। 200 भयो दिदी। धन्यवाद। साथीहरू, हजुरहरू, अब साँझ पनि पर्यो। अब म चाहिँ सटर लगाउँछु, अनि त्यसपछि फेरि हजुरहरूलाई पैसा गनेर देखाउँछु। हस् भाइ, आइज, यो सटर थन के अरे पानी भित्राइदिए आइज, मैले उचाल्न सक्दिनँ।
साह्रो छ फेरि।
सटर थुन उताको पहिला। यो यसलाई अलि सार्नुपर्छ होला,
त्यत्रो पानी त लैसक्यो है।
सकिसक्यो अहिले। एउटा खाली मैले उता लगिरहेको छु जाँड त। म उता चाबी लाउँदै गर्छु। त्यो लाग्दैन।
यो त पछि थुन्ने नि त
पानी अब भइसक्यो।
भइसक्यो।
अब के भन्नु, 8 बज्यो। ए हो त्यो सानो चिजमा झर्छ भनेर के।
लगाएको उता चाबी लगायो।
बाहिर लगाइसकेँ, खुला आएको फेरि चाबी फेरि कत्रो साह्रो कराएको कि। ल हजुरहरू, मैले चाहिँ सटर पनि लगाइसकेँ। अब पैसा गनाएर देखाउँछु है हजुरहरूलाई म कति भएछ भनेर। लु, चक्लेटको बट्टै झऱ्यो। हजुरहरू, मेरो आजको कमाइ चाहिँ यति भयो। अनि अब गन्छु, हजुरहरूलाई देखाउँदैछु, हेर्नुहोस् है। आज चाहिँ 3500 भएछ साथीहरू। हजुरहरू, यी पैसा। कल्पना चाउलागाई युट्युब च्यानल नछुटाइकन हेरिदिनुहोस् लास्टसम्म। मन पर्यो भने सब्सक्राइब सेयर गरिदिनुहोस्। अब आजलाई चाहिँ भिडियो यति नै हो। अब भोलि फेरि नयाँ भिडियो लिएर आउनेछु। अहिले चाहिँ सम्पूर्णमा गुड नाइट। म चाहिँ अब खाना खाएर सुत्छु।